म चाहिँ अहिले झापा घुम्दै गर्दा यहाँको लक्ष्मीनारायण मन्दिरमा आएको छु। यो चाहिँ साँच्चीकै दरबार जस्तो भन्न पनि यसलाई दिव्य देश नाम दिएको छ जस्तो लाग्यो। यहाँ आउँदा अति नै दिव्य साउथ इन्डिया गएको फिल हुन्छ। तपाईँ नेपालमै भएर पनि श्री भगवान विष्णुको साउथ इन्डियाको भाइब लिन मन छ भने झापा आएको बेला यो लक्ष्मीनारायण मन्दिरको दर्शन गर्न नबिर्सनु होला। यसको स्थापना चाहिँ योगीराजले गर्नुभएको रहेछ। त्यस्ता महान त्रिकालदर्शी योगीहरूको बारेमा पनि जान्नको लागि यो मन्दिरमा चाहिँ आउनुहोला। यसको भित्र दर्शन गर्ने, भित्र भगवानको दर्शन गर्ने सौभाग्य चाहिँ जुरेन। अहिले बिच टाइममा आइयो। भित्र गएर चाहिँ जति पनि मैले हेरेँ, भित्र जो तपाईँ आएर हेर्नुभयो भने पनि स्वर्गलोक गएको अनुभूति हुन्छ। त्यस्तो अद्भुत र दिव्य बनाइएको छ। यो हेर्न पाउनु पनि सौभाग्य हो। यो बनाउन पनि सबै कर्मचारीहरू उहीँ साउथ इन्डियाबाट आउनु भएको रहेछ। यसको लगायत पनि सायद करोडौँ लाग्यो होला, मलाई चाहिँ त्यस्तो लाग्यो। बाँकी यहाँ आउन पाउनु चाहिँ बडो सौभाग्य हो। यसको क्षेत्रफल अति धेरै छ। झापा घुम्दै गर्दा तपाईँलाई एक दुई दिन विश्राम गर्नु पर्यो भने पनि भोजनालय सहित आवासको बडो बन्दोबस्त छ। यहाँ पाहुनाको रूपमा तपाईँलाई आफ्नै घर सम्झेर यो मन्दिरमा आउन सक्नुहुन्छ। अति दिव्य ठाउँमा आउन पाउनु मेरो पनि सौभाग्य हो। झापा आएको बेला छुटाउनै नहुने तपाईँले अति दिव्य ठाउँ चाहिँ यो मन्दिर है, गजब लाग्यो।